आजको यस मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रामेछाप सुनापति 4 वडा गठन एक दिने प्रशिक्षण कार्यक्रम साथसाथै वडा गठन कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय सदस्य प्रतीक्षा तामाङज्यू, यसै गरी विशेष अतिथि अमृता नेगी तामाङज्यू, यसै गरी यस मङ्गोल नेसनल अर्गनाइजेसनको वडा गठनमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणज्यूहरू र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभाको तर्फबाट र म विनोद घिसिङको तर्फबाट मङ्गोलै मङ्गोल मायाले भरेको जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। सम्पूर्णले स्वीकार्नुहोस्। जय मङ्गोल, जय मूलवासी।
जय मङ्गोल।
धेरै कुराहरू त हाम्रो अग्रज प्रतीक्षा तामाङज्यूले पनि बताउनु भयो होइन। अब चाहिँ हामी एक ढिक्का भएर अगाडि बढौँ। हामी चाहिँ मङ्गोल हो। मङ्गोल भनेको चाहिँ के हो भन्दाखेरि हामी जति पनि नाक थेप्चे, आँखा चिम्से र हामी भोइस टेस्ट गर्दा पनि अलिकति खाग्ले खाग्ले आउने, दारी जुङ्गा कम आउने, एकदम इमान्दार भलाद्मी, हामी एकअर्कालाई ठगौँ खाउँ, एकअर्कालाई मारौँ भन्ने हाम्रो मान मस्ती नभएको मान्छे। हामी सकेसम्म अरूलाई दया गरौँ, आफू पनि खाउँ अरूलाई पनि बचाउँ भन्ने मानवता बोकेको मान्छे। हामी चाहिँ मङ्गोल हो। जुन चाहिँ नि आर्यन भनेको चाहिँ के हो भन्दाखेरि आँखा गाडेको, ठुल्ठुला आँखा, अलिकति नाक चुच्चे, धेरै दारी जुङ्गा आउने, भोइस टेस्ट गऱ्यो भने उहाँको चाहिँ एकदम क्लियर आउँछ है फेरि आर्यनहरूको चाहिँ। आर्यन भनेको चाहिँ क्षेत्री ब्राह्मण। क्षेत्री ब्राह्मण चाहिँ वास्तवमा यो देशको होइन, यो चाहिँ 1495मा नेपाल भित्रीको हो। यो देशको मूलवासी भनेको चाहिँ के हो भन्दाखेरि मूलवासी भनेको चाहिँ हामी भाषा, वेशभूष, संस्कृति सबै भएको मान्छे। हामी आदिवासी जनजाति हुन सक्दैनौँ। आदिवासी जनजाति भनेको चाहिँ अघि म्यामले पनि भन्नुभयो होइन, केही कुराहरू जोड्नुभयो, म पनि केही कुरा गर्छु। आदिमकालमा कतै न कतैबाट आएर बसोबास गरेको भनेर देखाउँछ आदिवासी भनेको चाहिँ। जन भनेको चाहिँ खेताला गोठाला कमारा, जाति भनेको चाहिँ थरीथरी। जस्तै मानिलिउँ आदिवासी जनजाति भनेको चाहिँ जन भनेको चाहिँ खेताला गोठाला कमारा भयो, जाति भनेको चाहिँ थरीथरी। जस्तै तामाङ कमारा, राई कमारा, मगर कमारा, गुरुङ कमारा, जिरेल सुरेल, कामी दमाई सार्की अथवा नेवार सबै चाहिँ नि कमारा भनेर जनाउँछ। हामी कमारा होइन, यो देशको मूलवासी हो। जस्तै यो क्षेत्री बाहुन भनेको चाहिँ कस्तो भन्दाखेरि यो बग्दै गएको पानी त कहाँ पुग्छ पुग्छ होइन, हामी त मूलको हो नि त, जुन मूलको पानी त ओरिजिनल भयो नि हामी त, त्यो भएर चाहिँ हामी चाहिँ मूलवासी हो। जस्तै बग्दै गएको पानी त दूषित भयो, राम्रो भएन, मिठो हुँदैन। त्यो चाहिँ क्षेत्री बाहुन चाहिँ घुमन्ते फिरन्ते चाहिँ उनीहरू हो, तर उनीहरू चाहिँ अहिले मूलवासी भनेर उनीहरू स्वीकारेको छ। संविधानमा पनि उनीहरू आर्यन भनेर स्वीकारेको छ। हामी चाहिँ आदिवासी जनजातिमा रहेछ, हामी चाहिँ मूलवासी मङ्गोल हो है। वर्णले रूपमा चाहिँ हामी मङ्गोल। अब चाहिँ नि उत्पत्तिको हिसाबले चाहिँ हामी यो देशको मूलवासी। हामी त सबै कुरा छ नि, क्षेत्री बाहुनको त न भाषा छ, न भेष छ, न भूष छ, केही छ त? छ क्षेत्री बाहुन केही पनि छैन। हेर्नुहोस्, हामी त एउटा मर्दा पनि हाम्रो लामा तान्त्रिकबाट शुभ कार्य अशुभ कार्यको कुरा गर्दाखेरि शुभ कार्यको लागि नै हाम्रै बोन्बोहरू ल्याउँछौँ, अब लामाहरू ल्याउँछौँ, त्यहीँबाट चाहिँ विधि विधानबाट चाहिँ हामी अगाडि बढ्छौँ। क्षेत्री बाहुनको त केही पनि छैन। हेर्नुहोस्, उनीहरूले सबै यो क्षेत्री बाहुनको जुन चाहिँ वेद भन्ने हुन्छ नि, त्यो पनि तपाईँको कामी समुदायको चाहिँ चोरेको हो। हेर्नुहोस्, यिनीहरूले त हामीलाई जात जातिमा विभेद गरेको छ। जति पनि क्षेत्री बाहुनलाई मानिलियो एउटा उदाहरण, कामीले बनाएको चाहिँ कामी समुदायको हामीले सेल्फी समुदाय भन्छौँ, सेल्फी समुदायको ब्लड पनि चल्छ, ब्लड ग्रुप मिल्यो भने है त्यही बाहुनलाई चल्छ, त्यही क्षेत्रीले चल्छ। तर मन्दिरमा चाहिँ नि तपाईँको घन्टी कामी, त्यही कामीले बनाएको घन्टी पनि चल्छ, कामीले बनाएको खुर्पाहरू पनि घरभित्र घराइसी काममा गरेर मासु काटकुट सबै गरेर खान मिल्छ, घन्टी पनि मिल्ने भयो, त्रिशूल पनि मिल्ने भयो, तर त्यही कामी चाहिँ नचल्ने भयो। त्यसलाई त खासै त वैज्ञानिक मान्नुपर्छ। पहिला चाहिँ हामी खोतारी खोतारी यसो नङ्ग्राले च्यातेर गर्नुपर्ने ठाउँमा उनीहरूले शिर मुलुक उत्थान भनेर चाहिँ उहाँहरूले स्वसम्मान पाउनुपर्ने कुरा हुन्छ। तर यहाँ चाहिँ विभेद नचल्ने, सबभन्दा पानी सफा भनेको पानी होइन र ओरिजिनल, तर पानी नै नचल्ने जात पनि हुन्छ र। सबै कुरा सफा गर्ने नै पानी र पनि पानी नै नचल्ने जात बनाइदियो। हेर्नुहोस् है, अब सार्कीले बनाएको डमरू चाहिँ नि तपाईँको मजाले मन्दिरमा चल्छ, ऊ आफै बजाइरहेछ, तर त्यो सार्की चल्दैन। त्यो मात्रै नभएर यो जुत्ता हेर्नुहोस्, मन्दिरमा गयो भने यो फुकाल्नुपर्छ।
घरभित्र फुकाल्नुपर्छ। त्यही सार्कीले बनाएर लाउनु चाहिँ हो नि, त्यो नचल्ने। यिनीहरूले त खासै वैज्ञानिक मान्नु पर्दैन, हामीले चाहिँ सिसाले घोच्छ, तपाईँको काँडाले घोच्छ, ढुङ्गाले घोच्छ भनेर चाहिँ सार्की समुदायले बनाएको हो नि। अरूले बनाएको पहिला हाम्रो देशमा त उत्पत्तिभन्दा अगाडि त पहिला त हाम्रो सार्की समुदायले बनाउँथ्यो छालाको जुत्ता। छालाको तपाईँहरूले बोक्नु भएको छ यो पक्कै पनि। छालाको के हुन्छ, नाम्लो हुन्छ क्या, पहिला पहिला नाम्लो बोक्नु भयो होला है, त्यो पनि आउँथ्यो।
पहिला पहिला हुन्थ्यो।
तर यहाँनिर थियो कि थिएन?
अहिले छैन, हामीले भेट्यो, हामीले बोक्यो।
हजुर बोक्यो है, त्यो बोक्नु भएको थियो। हामीले पनि बोकेको कुरा हो। मेरो घर त अघि तपाईँहरूले बताउनु भयो भएन, मेरो रामेछाप यी मैले परिचय दिँदाखेरि बताउनु पर्ने कुरा हो यो चाहिँ बताएन।
यहाँ नान्दो
मेरो सुनपति के अरे खाँडदेवी गाउँपालिका मेरो साथमा पर्छ है, मेरो चोप्राङ मेरो आफन्तहरू टन्नै छ यहाँनिर, तर मलाई नाम थाहा छैन।
खाँडदिपेको मरेको होला। चोप्रा
म नि कार्यव्यस्तले उता काठमाडौँतिर बस्छु। म सानो 10 वर्षको उमेरमा चाहिँ काठमाडौँ गएको है, मैले लास्टै दुःख पाएको मान्छे पहिला। अहिले चाहिँ हाल चाहिँ मेरो व्यवसाय हेर्ने हो भने मैले मान्छेलाई ठगेर होइन, एकदम इमान्दार तपाईँको यसरी हातमा ठेला उठाएर औँला नङ्ग्रा खियाएर मैले एउटा जग्गा जमिन चाहिँ भक्तपुरमा जमाएको छु है। मेरो व्यवसाय हेर्ने हो भने म अहिले अफिसियली जागिरी छु है, म महिनाको 30,000 आउँछ, तर मलाई 2 दिन छुट्टी हुन्छ हप्तामा। बाइक मेरो होइन, बाइक पनि उनीहरूकै अफिसकै हो, तेल अफिसकै हो। मलाई यति आनन्द छ, खाएर बसेर लाएर मेरो फ्यामिलीले पढाइदिएर घर परिवार पढाइदिएर मलाई 30,000को जागिर गर्छु। म ठुलो जागिर पनि गर्दिनँ, तर मलाई पुग्छ, आनन्दले पुग्छ है। मेरो बचतको हिसाबमा पनि घर बनाउने एउटा पैसा चाहिँ म कहाँ यथावत छ, तर त्यो घरै मेरो सुरक्षित छैन। पहिला म यो देशको नागरिक हुनु पर्यो। आदिवासी जनजाति भने त भोलि छेत्री बाहुनको जनसङ्ख्या बढ्ने बित्तिकै त यो धरती पृथ्वी त बढ्दैन। त्यो खण्डनले गर्दाखेरि भोलि हाम्रो भावी सन्ततिहरू त लखेट्ने नै हो। त्यो हिसाबले चाहिँ मैले घर चाहिँ नबनाएको कारण त्यो बनाएँ भने मेरो घर बनाउने एउटा अलिअलि बेनमा जमत चाहिँ छ। तर त्यसले गर्दाखेरि हामी चाहिँ यो देशका मूलवासी हो भनेर अगाडि बढिरहेको अवस्था हो। यसरी नै हामीले कार्यक्रम चाहिँ धेरै ठाउँमा गरेँ। म रामेछाप नगरपालिका 9 पनि हामीले वडा गठन गरिसकेको अवस्था हो र यो खाँडदेवीमा पनि गऱ्यो, अनि प्लस फेरि माथि उसमा दोरम्बा गाउँपालिकामा पनि गरेको छु। धेरैले चाहिँ सामाजिक सञ्जालबाट आउनुहोस् भनेर इन्भाइट गरेको छ। हामी अगाडि बढ्छौँ, रामेछापलाई पुरै मङ्गलमय बनाउँछु भन्ने उद्देश्यले चाहिँ म यो ठाउँमा आएको। मलाई नपुगेर आएको होइन है, मलाई पैसा पनि नचाहिने, सम्पत्ति नचाहिने, पद पनि नचाहिने। पदमा तपाईँहरू कुनै सम्हाल्न सक्नुहुन्छ भने आउनुहोस्, बस्नुहोस्, म यो छोडिदिन्छु। तर म मङ्गोल मायालाई चाहिँ कहिले पनि बिर्सिँदैन।
उपस्थिति भयो, उपस्थिति लेखेर अनि उपस्थिति भयो भनेर पुरा गठन वडा गठनको छुट्टै लेखेर पछाडिपट्टि।
यसको गहिरै रूपले हेर्दाखेरि तपाईँहरू अहिले काङ्ग्रेस एमाले जो कोहीमा हुनुहुन्छ होला है, काङ्ग्रेस एमाले माओवादीले चाहिँ के गर्छ भन्दाखेरि काङ्ग्रेस एमाले माओवादी रासोपा लासोपा यो 128वटा दलहरू छ, तिनीहरूको सिद्धान्त भने चाहिँ के हुन्छ भन्दाखेरि फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले जुट्ने कहिले फुट्ने, उद्देश्य एउटै हो देश लुट्ने। अस्ति देख्नुभयो नि जति पनि काङ्ग्रेसलाई हाम्रो मान्छेले यहाँबाट हाम्रो तामाङ समुदायकै मान्छे कान्छाराम जितेर जानुभयो, तर शेरबहादुर देउवा भने मेन पार्टीको घर भनेको चाहिँ शेरबहादुर देउवा भने बाहुन हो। माओवादीले पनि हाम्रो दिल्लीमान तामाङलाई चाहिँ नि पहिला भोट हालेर हामीले पठाएकै मान्छे हो कि भने त माओवादीले पठाएको पनि 64मा, तर त्यो घर चाहिँ कसको थियो भन्दा बाहुनको घर थियो, प्रचण्ड भनेको बाहुन हो। अनि अहिले चाहिँ केपी ओलीलाई हाम्रो कैलाश ढुङ्गेललाई नै जिताएर पठाइदिएको थियो है, कहिलेतिर हो यो कुरा, 74तिरको होला। अनि उहाँ पनि त्यो त बाहुन त्यसै उसै बाहुनै भए, र पनि त्यो केपी ओली जस्तै हामीले यस्तै मानिलियो हाम्रो मान्छे जति पनि एमाले काङ्ग्रेस माओवादीले जिताएर पठाइदियो भने सबै बाहुनको घरमा चाहिँ हली गोठाला गएको मात्रै हो। त्यो घरमा चाहिँ के हुन्छ भन्दाखेरि घर मालिकले जे जे भन्यो त्यो कुरो चाहिँ मान्नुपर्छ, मानेन भने उसलाई लात्तले हानेर पठाउँछ। अस्ति हाम्रो कुलमानलाई 3 महिना कार्यकाल चलाउन त दिनु पर्थ्यो नि, ऊ त राष्ट्रको उज्यालोको नायक भएको मान्छे। यदि छेत्री बाहुन 42 अर्ब ऋण भएको मान्छेले 11 अर्ब चाहिँ नि नाफामा ल्यायो है, त्यसै उज्यालो बनाइदियो। त्यस्तो मान्छेले 3 महिना कार्यकाल त राख्नु पर्थ्यो कि पर्दैन थियो? यदि त्यो ठाउँमा बाहुन भइदिएको भए अर्को कुनै चाहिँ उसलाई चाहिँ नि सम्प्रेषण गरेर कुनै कुनै ठाउँमा चाहिँ उहाँलाई राख्नुहुन्थ्यो, किनभने तामाङ भएर लात्ताले हानेर पठाइदियो। यो कुरा त हामीले अहिले त लेखेर राख्नु पऱ्यो नि। कान्छारामलाई पनि त्यही व्यवहार, कान्छारामले के नराम्रो कुरो गरेको थियो? होइन, उहाँले राम्रो गरेको हो। कुलमान जस्तो मान्छे चाहिँ यसमा राख्नुपर्छ भन्दाखेरि कान्छारामलाई पनि अहिले निकालिदियो।
यो देशको लागि चाहिन्छ।
हेर्नुहोस्, किन भन्दाखेरि यो वर्ण नमिलेको, वर्ण नमिलेको।
छेत्री बाहुनलाई चाहिँ नि तपाईँको उसको मान्छे भइरहे सबै उसको मान्छे तान्नको लागि हाम्रो मान्छेले लखत दिएको कुरा हो।
भयो भने एउटा लेख्नु,
त्यही भएर कहिले पनि काङ्ग्रेस एमाले माओवादीको हली गोठाला चाहिँ हामी बस्नु हुँदैन।
अर्को नाम लेख्नु।
यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरूको साझा सङ्गठन, साझा घर हो है। यसमा चाहिँ राई पनि अट्यो, लिम्बू पनि अट्यो, गुरुङ पनि अट्यो, तामाङ पनि अट्यो, सबै 63 समुदाय अट्छ यसमा चाहिँ। 63 समुदाय भने तपाईँको जिरे चिरे जति पनि यो देशको भाषा वेशभूष सबै संस्कृति भएको मान्छे है। हामी त संस्कृतिको रूपमा पनि तपाईँहरू त यहाँ दसैँ मान्नु, दसैँ त छोड्नु भयो है तपाईँहरूले, यहाँनिर दसैँ छोड्नु
हजुर, हामी लोसार मान्छौँ।
हाम्रो त पहिल्यैदेखि
हो।
पहिल्यै धेरै वर्ष भयो,
छोडिसक्यो हामीले त दसैँ त मनाउँदैन हामीले।
दसैँ नमान, मैले पनि यो खाँदै पनि भनेको, मैले त अहिले 14-15 वर्ष भयो दसैँ छोडेको। दसैँ तपाईँहरूले बुझेर चाहिँ छोड्नु भएको होला, त्यसको इतिहासहरू तपाईँलाई थाहा छ, केही कुराहरू ज्ञान छ,
अलिअलि
धेर थोर थाहा छ।
धेरै थोर थाहा छ है।
धेर थोर अलिअलि।
यसमा तपाईँहरू त झन् म त यो बाटो हिँडेको पनि छैन, म 10 वर्षको उमेरमा काठमाडौँ आएको मान्छे, म उताबाट चाहिँ आएको छु कि, उताबाट चाहिँ आएको छु। पहिला जुन चाहिँ नि 22 राज्य र 24 राज्य हुने क्रममा चाहिँ हाम्रै तामाङ समुदायको पनि राज्य रहेछ क्या, रेनेन दोर्जे तामाङ हाम्रो माथि कोट तेमालको,
तामाङ राजा
त्यो मान्नु।
अनि रेनेन दोर्जे।
रिन्जेन दोर्जे।
अनि तपाईँको जुन 22 राज्य र 23 राज्य चाहिँ एकीकरणको नाममा चाहिँ उनीहरूले अझ दसैँ भनेको चाहिँ वास्तवमा चाहिँ के भन्दाखेरि रामले रावणलाई मारेको र नवदुर्गा भगवतीले महिषासुर भन्ने राक्षसहरूलाई मारेको चाहिँ इन्डियाको घटना है, नेपालको होइन। त्यो जितेको चाहिँ इन्डियामा हो। तर छेत्री बाहुनले अहिले मनाइरहेको चाड चाहिँ के हो भन्दा हाम्रो पुर्खाहरूले 22 राज्य र 24 राज्यलाई चाहिँ नि सबै एकीकरणको नाममा चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ तेचोमेचो षड्यन्त्रपूर्वक जाल बनेर चाहिँ मारेर उनीहरूले हाम्रो शासन सत्ता सबै लुटिसकेको अवस्थामा चाहिँ हामीलाई चाहिँ अब भाषा बोल्न नदिने, हाम्रो लिपि त छैन, फेरि लिपि त लेख्न सक्नुहुन्न तपाईँहरूले, तामाङको चाहिँ लेख्न सक्नुहुन्न, राईको छ किबोर्ड एउटा, एउटा नेवार समुदायको छ ल, किबोर्ड अरूको छैन, फेरि मौखिक रूपमा छ, किबोर्ड छैन, किबोर्ड हाम्रो छैन। अब चाहिँ बिस्तारले सिन्धुलीमा चाहिँ गरिरहेको अवस्था छ। अनि त्यसले गर्दा हाम्रो भाषा लाग्यो, हाम्रो भाषा जलाएको दिन, हाम्रो चाहिँ पुर्खालाई मारेको दिन हामी विजय उत्सव मनाउन सक्दैनौँ। हामी स्वकुलको घरैमा एउटा शान्तिको दीप एउटा चाहिँ हामी बाल्न सक्छौँ है, त्यसरी चाहिँ हामी मनाउन सक्छौँ। हामी मङ्गोल नेसनल अर्गनाइजेसनले दसैँले त पूर्ण रूपमा बहिष्कार गरेकै अवस्था हो है।
हजुर,
दसैँ हाम्रो होइन, हामीले त उनीहरूको चाड मान्न थाल्यो भने, उनीहरूको संस्कृति दसैँ मान्न थाल्यो भने हाम्रो लोछार हराउँदै जान्छ। लोछार भनेको धेरै अगाडि छ, अहिले 2861 छ, अब 62 आउँदैछ सोनाम लोछार है, अगाडि छ, हामी तिनीहरूभन्दा धेरै अगाडि छ। माओवादीले तपाईँको जति पनि अहिले तपाईँहरू माओवादीमा हुनुहुन्छ, मलाई थाहा छ, यो गाउँै पुरै माओवादी हो, मलाई थाहा छ। माओवादीको मुख्य एजेन्डा भनेको चाहिँ के हो भन्दाखेरि धनी र गरिब बराबर पार्ने, विभेदरहित समाज निर्माण गर्ने, एउटा त्यो चाहिँ खोक्रो मात्रै थियो, वास्तविक होइन। भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो सत्य तथ्य वास्तविक बाहिर ल्याउँछ। यो कुरा चाहिँ यहाँ पनि लेखेको छ, हामीले पनि लेखेको छ। मूलवासी मङ्गोलहरूको आवाज, विभेदरहित समाज, सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोलहरूको एकता, देश विकास र रोजगार शान्तिको आवश्यकता, मूलवासी मङ्गोलहरूको सरकार बनाउनु पर्ने प्रतिबद्धता भनेर हामीले यहाँ लेखेको छ है। अनि यो कुरो चाहिँ जब मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुग्छ, संविधान सभाको हलभित्र छिर्छ, तब मात्र यो सम्भव हुन्छ। यो चाहिँ तपाईँको अरू कुनै पनि सङ्गठनले यो काम गर्न सक्दैन। यो भनेको अहिले मैले भनेँ नि, कुकुर घरभित्र चल्छ, मान्छे चल्दैन।
मान्छे चलाउनु।
कौसीमा मान्छे ऊ पनि चल्छ, तपाईँको कौसीमा पनि कुकुर लाएर कुकुरभन्दा मुनि पनि मान्छे हुन्छ र। त्यसमा त के छ भन्दाखेरि ब्राह्मण संस्कृतिमा तपाईँको ब्राह्मण मुखबाट जन्मेको र छेत्री चाहिँ कोखाबाट जन्मेको, उसमा वैश्य चाहिँ यस्तो कोखाबाट जन्मेको, अनि प्लस चाहिँ तपाईँको शूद्र चाहिँ पैतालाबाट जन्मेको भन्ने लेखेको कुराहरू छ क्या। यसमा धेरै इतिहासहरू छ, त्यो इतिहास सुनाउँदै गयो भने धेरै टाइम पनि लाग्छ है। हामीले बुझ्दाखेरि धेरै गहिरो रूपमा बुझ्नुपर्ने कुराहरू हुन्छ क्या त्यसमा चाहिँ। अनि त्यसले गर्दाखेरि जति पनि 4 जात 36 वर्ण भनेको चाहिँ 4 जात मान्छे हुँदैन है, 36 वर्ण मान्छे पुग्दै पुग्दैन। विश्वमा उत्पत्ति भएको जम्मा 3टा मात्रै वर्ण भयो, अघि नै म्यामले भन्नुभयो, तपाईँले बुझ्नुभयो होला है। यो कुरो चाहिँ विश्लेषण गर्नुपर्छ हामीले। अब चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यो भनेको त सानो तपाईँहरूलाई एउटा 1-2 घन्टाको क्लास मात्रै हो, बुझ्नु त धेरै कुराहरू चाहिँ बाँकी छ।
हजुर हजुर
तपाईँहरू यो सङ्गठनलाई आबद्ध एक ढिक्का बनाएर अगाडि लाने हो भने हामीले यहाँनिर वडा गठन गर्नुपर्ने कुरो छ क्या यसमा है। यो चाहिँ यो ठाउँमा पनि हामीले मङ्गोलको चाहिँ एउटा बिरुवा रोप्यो भने भोलि हुर्किँदै जान्छ, बढ्दै जान्छ होइन। यो काङ्ग्रेस एमाले माओवादी भनेको चाहिँ तपाईँको केही क्षणको लागि मात्रै हो। यो 6 महिने सरकार चलाउँछ, यो जौ मकै कोदो फापर जस्तै हो, 3 महिने 4 महिने यिनीहरूको रुख दह्रो छैन। यिनीहरूको रुख भने मकै मानिलिउँ, कोदो फापर जस्तो हो।
यिनीहरू 3 महिना पनि सरकार ढल्छ, 6 महिना पनि ढल्छ। यो भनेको चाहिँ तपाईँको शताब्दी शताब्दीसम्म चाहिँ रहिरहने हाम्रो लाखौँ भावी पिँढी पनि यही धरतीमा चाहिँ बसाउने उद्देश्यले चाहिँ हामी त बाँच्यो बाँच्यो, हामी त यहाँ बस्न पायो, हाम्रो भावी सन्ताति चाहिँ नलखेटोस् न बाहिर देशमा, अथवा चाहिँ नमारोस् न, जाने चाहिँ कहाँ, हाम्रो धरती त कहिले पनि बढ्दैन। बढ्ने भनेको जनसङ्ख्या मात्रै हो। इन्डियामा जाऊ, इन्डियाकै मान्छे आएर हाम्रो नेपालमा चाहिँ क्याप्चर गर्न लागिसकेको अवस्था छ बेरोजगारी भएर। बाहिर देशले त केही छिनेको लागि पो रोजगार दिइरहेको छ, उसकै जनसङ्ख्यालाई रोजगार नपाएपछि त आउन त दिन्न नि, कहीँ दिन्छ दिँदैन। त्यही भएर यहीँ चाहिँ रोजगार सिर्जना गरेर एकदम सभ्य भएर सबै छरछिमेकको चाहिँ मिलानसार भएर बसौँ, झै झगडा नगरौँ। आफ्नै दाजु काङ्ग्रेस एमाले माओवादीलाई आफ्नै बाउ र छोरा पनि झगडा गराउँछ, हरेक गराउँछ है। दसैँ मान्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि छेत्री बाहुनलाई फाइदा हुन्छ, हामीलाई घाटा हुन्छ। दसैँ भन्यो एउटा चाहिँ नि तपाईँको हाम्रो मान्छेको साधन छैन, सबै छेत्री बाहुनको जति पनि महँगो भाडा तिरेर आयो साधन यातायात भने उनीहरूकै मान्छेको हुन्छ कि। अनि महँगो भाडामा तिरेर आयो, यहाँनिर आयो, यातायातबाट उनीहरूले नै लुट्यो, बाहुनले नै लुट्यो। अब चाहिँ नि एउटा उसको लागि लुट्यो, तपाईँको केमा लुट्यो भन्दाखेरि छेत्री बाहुनको चाहिँ जति पनि बुढी बुढी भैँसीहरू छ गाउँ गाउँमा, गाउँ गाउँमा बुढी भैँसीहरू छ, त्यो चाहिँ महँगा महँगामा चाहिँ हामीले चाहिँ एउटा
भण्डारी भण्डारी हेलो भण्डारी भण्डारी।
महँगो महँगोमा चाहिँ एउटा हामीले के किन्यो भन्दाखेरि छेत्री बाहुनको भैँसीहरू चाहिँ बुढी भैँसीहरू खाडल खनेर गाड्नु पर्ने ठाउँमा चाहिँ हाम्रो मान्छेले किनेर महँगोमा ल्याएर खायो, छेत्री बाहुनलाई फाइदा भयो। तेस्रो कुरा कहाँ फाइदा भयो, हाम्रो मान्छेको हस्पिटल छैन, वल्लो घर माथिल्लो घर तल्लो घर यताउता छरछिमेक ए दसैँमा नखाए कहिले खाने, खानु न भन्यो, जहाँ जक्सी खायो, मात्यो, बाउ छोरा झगडा पऱ्यो अथवा आफ्नै दाजुभाइ दाजुभाइ झगडा पऱ्यो, त्यो सत्यमा होइन कि निसाको तालमा चाहिँ हामी झगडा गऱ्यौँ, भोलिबाट अझ बोलचाल पनि बन्द हुन्छ। अनि हात खुट्टा अथवा झगडै नभइकन हामी धेरै खाएपछि थोरै खायो भने अमृत भयो, धेरै खाएपछि विष भयो नि त। अब लड्यो, खुट्टा भाँच्यो, हात खुट्टा भाँच्यो, अब घाउचोट भयो, हरेक भयो, उपचार गर्न कहाँ जानु पऱ्यो? त्यही बाहुनकै हस्पिटलमा जानु पऱ्यो। जसरी पनि बाहुनले नै लुटिरहेको अवस्था हो कि यो कुरा। यो कुरा चाहिँ हामीले क्लियर रूपमा बुझ्नुपर्छ। त्यो भएको हुनाले गर्दाखेरि दसैँ चाहिँ हामीले पूर्ण रूपमा बहिष्कारै गरेको कुरा हो होइन। अनि सबै फाइदा जति चाहिँ कसले लुट्दो रहेछ भने छेत्री बाहुनले नै लुट्दो रहेछ नि, हाम्रो मान्छेको त छैन नि। हाम्रो मान्छेको न हस्पिटल छ, अहिले ब्याङ्कमा हाम्रो मान्छेले केही छिमेक मान्छेहरूले चाहिँ तपाईँको यो बसहरू पनि छ, ट्रकहरू पनि छ क्या हाम्रो मान्छेको। तर हाम्रो मान्छेले कति लगानी गरेको छ? बढीमा राखे 5 लाख। त्यो लोन त लिनको लागि त बाहुनकै ब्याङ्कमा जानु पऱ्यो। जति पनि पैसा त हामीले कति पर्सेन्ट भन्छ त्यति तिरिरहेको हाम्रो मान्छे त जे त्यहाँ त आधिकारिकै हुँदैन कि। भोलि ब्याङ्कले चाह्यो भने त्यो पनि लिएर हिँड्छ, तिर्न सके तिर्ने, नभए 5 लाख त डुब्यो नि। त्यो पनि कसलाई बुझायो, भोलि हामी सुकुम्बासी भयो यहाँनिर। हेर्नुहोस्, भोलि त्यस्तो अवस्थाहरू आउँछ, यस्तो अवस्थाहरू नआओस् भन्ने सोचले चाहिँ हामी अहिले एक ढिक्का हुनुपर्ने जरुरी छ। मङ्गोल नेसनल अर्गनाइजेसन चौतर्फी रूपमा चाहिँ बढिरहेको अवस्था पनि छ, पूर्वदेखि पश्चिमसम्म फैलिसकेको छ। तपाईँहरूले सोध्ला यो ठाउँमा अहिले हाम्रो मान्छेले नबुझेर मात्रै यो सानो सानो भएको हो कि। अब मैले यो असोजको 1 गते हाम्रो मान्छे किनभने आर्थिकमा कमी कमजोरी भएको कारणले गर्दाखेरि सबै कमाउनको लागि बाहिर पठाएको छ होइन। अब कमाउनको लागि हाम्रो मान्छे बेचेको छ, बेच्नुपर्ने आवश्यकता होइन। यो देश भनेको कस्तो भन्दाखेरि प्राकृतिकले त धेरै राम्रो देश हो, विश्वले चिन्छ हाम्रो देशलाई, बुद्ध जन्मेको देश, हिमालयको देश, जलस्रोतको धनी देश, कृषि प्रधान देश भनेर हाम्रो धेरै नामाकरणले चिनिन्छ। तर हाम्रो एउटा जडीबुटी, वनको जडीबुटी मात्रै बेचे पनि हाम्रो यो देशको नेपाली जनता जति चाहिँ यहीँ पुग्ने चाहिँ छ। तर किन भन्दाखेरि उनीहरूले भित्री भित्री रूपमा चाहिँ बेचेर खाइरहेको अवस्था त्यो चाहिँ छ। अनि जति पनि देश चलेको छ अहिले सबै ट्याक्सले। हामीले अहिले तपाईँको के भन्छ भन्दाखेरि ट्याक्स तिरेको अनुसारको हामीले रोजगार पाउनुपर्छ। जति पनि ट्याक्स त तिर्छौँ हामीले, एउटा मानिलिउँ, एउटा जे पनि भनौँ, यो कपडाको मैले 4000 तिरेको छु, यसको म्याक्सिमम् प्राइस भनेको चाहिँ जम्मा 2000मा आउँछ, तर 2000 त मैले ट्याक्स तिरेको हुन्छ कि त्यसमा है। एउटा नुनमा तपाईँको 26 रुपियाँ छ होला अहिले प्याकेटको, एक प्याकेट नुनको, तर त्यहाँ कति तिर्छौँ भन्दाखेरि हामीले 20 रुपियाँ चाहिँ ट्याक्स तिर्छौँ, 6 रुपियाँ मात्रै प्राइस हो त्यसको।
प्याकेट त्यति हो।
कर त हामीले तिरेको छ नि, तर तिरेको चाहिँ हामीले देख्दैनौँ कि, त्यो त महँगी बढेको हो नि, महँगी बढेको। जति हामीले अहिले 1000 रुपियाँ कमाएको छ भने हजारै खर्च भएर जान्छ, सबै कुरा महँगो छ, किन्ने कुरा बचत त छैन नि। तर हामीले यहाँ चाहिँ नि शिक्षा र स्वास्थ्य फ्री पाउनुपर्छ, जन्मको आधारमा अझ नागरिक भत्ता पनि दिनुपर्छ। सम्भव छ, धेरै कुरा सम्भव छ। लुटिरहेको छ नि त यिनीहरूले, त कम त लुटेको छ। 286% त उयो बाइकको भन्सार लिन्छ उताबाट आउँदा, वार्षिक ट्याक्स पनि लिन्छ फेरि।
ल्याएर बाहिर देशको नीति नियममा चाहिँ के छ भन्दाखेरि एउटा तपाईँको साधन किनिसकेपछि वार्षिक कर तिर्छ, जति पर्ने प्राइस पहिला तिर्छ, आजीवन त्यसको डेट भइन्जेलसम्म चाहिँ सबै फ्री हुन्छ। यहाँ त वार्षिक पनि तिर्छ। हरेक एउटा टेक्निकल त हाम्रो एउटा टेक्निसियन मिस्त्रीहरू त हाम्रै नेपालको होस् क्या, त्यसले रोजगार त पाउँछ नि, सामान त हाम्रो देशमा पाउँदैन, साधन त बन्दैन भने एउटा फिटिङ गर्ने प्र्याक्टिकल मेकानिकलहरू चाहिँ हाम्रो देशको भने त्यसले रोजगार त पाइयो नि। हरेक कुरा कृषि प्रधान देशमा अहिले अन्नहरू चाहिँ सबै आफ्नै देशमा पनि इन्डियाबाट ल्याएर खाएको अवस्था छ। जति पनि हाम्रो आर्थिक भनेको चाहिँ सबै इन्डियातिर गइरहेको छ। इन्डियाको हाम्रो चाहिँ अर्ग्यानिक तपाईँको 6 महिनामा 6 महिना अथवा चाहिँ 4 महिना कम्तीमा पनि प्रोडक्टहरू उत्पादन गर्नको लागि चाहिँ हाम्रो 4 देखि 6 महिना लाग्छ। त्यसले चाहिँ बजार पाएको छैन, कुहाएर फाल्नु परेको अवस्था छ। इन्डियाको हिजो चाहिँ चिचेलो छ, आज चाहिँ 2 किलो र 3 किलोको बिखतीहरू चाहिँ यहाँ ल्याएर चाहिँ बजार पाएको छ। यो कमी कमजोरी कसले गरेको भन्दा उताबाट चाहिँ कमिसनको खेलमा चाहिँ हाम्रो नेताहरूले खाएर चाहिँ यस्तो गरेको, हामीलाई कङ्गाल बनाएको, बेरोजगार बनाएको, बेरोजगार बनाएर हामी बाहिर प्लान भइरहेको छ। हाम्रो पनि बुवा मम्मी दाजुभाइ सबै छरछिमेक एकै ठाउँमा हुन मन छैन होला। बाहिर देशमा गएर हामीले चाहिँ यसरी चाहिँ पसिना बगाउनु पर्ने र पसिना जति बगाउनु पर्छ आफ्नै देशमा बगाउनु पर्छ। हामीले जति पनि जहाँ रक्सी चाहिँ खानु हुँदैन है। जति पनि काङ्ग्रेस एमाले माओवादीले जति पनि हामीले आर्थिक दिँदाखेरि पैसा पनि लिनु, चुनावी माहौलको बेलामा पैसा पनि लिनुहोस्, दियो भने लिनुहोस्, अथवा चाहिँ नि उसमा चाहिँ नलिनु। तपाईँले जहाँ रक्सी दियो जहाँ रक्सी चाहिँ नखाइदिनुहोस् है। जति पनि जहाँ पैसा दिए पैसा पनि लिनुहोस्, भोज खान आउँछ भोज पनि खानुहोस्। भोट हाल्ने बेलामा चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको भाले चिन्हलाई तपाईँहरूले चिनेर दिनुहोस् होइन। मजाले चाहिँ 2 मिनट चाहिँ यसो हात मुटुमा राखेर 2 सेकेन्ड त्यतिखेर मात्रै हाल्नुहोस् तपाईँहरूले। किनभने यो काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्दाखेरि चाहिँ मेरो भावी सन्तातीहरूलाई चाहिँ दासी बनाइरहेको अवस्था छ। मङ्गोल नेसनल अर्गनाइजेसनको भाले चिन्हमा चाहिँ भोट हाल्नुभयो भने स्वस्तिक छापका पाएपछि ल यो चाहिँ मेरो भावी सन्तातीहरूले चाहिँ शासक बनाइरहेको छ भन्ने कुरो चाहिँ तपाईँहरूले बुझिदिनु पऱ्यो। त्यति बुझे हामीले कुनै पनि आर्थिक पनि माग्दैनौँ, केही माग्दैन। जम्मा तपाईँले महत्त्वपूर्ण मतदान तपाईँले जो कोहीले दिने नै हो, नदिने त होइन। दिँदाखेरि चाहिँ एकदम चिनेर मात्रै अमूल्य भोट चाहिँ तपाईँहरूले कुखुराको भालेमा लगाइदिनु भयो भने तपाईँहरूको भावी सन्तातीहरूको नै भविष्य उज्यालो बन्नेछ है। भावी सन्ताती यही धरतीमा चाहिँ बस्न पाउँछ। काङ्ग्रेस एमाले माओवादीले चाहिँ यो कुरा चाहिँ जितेर पठायो भने संविधान सभाको हलभित्र यो कुरा कहिले पनि निकाल्दैन, किनभनेदेखि उनीहरू भने अर्कोकै घरमा चाहिँ काम गर्न हली गोठाला गएको मात्रै हो। त्यसले गर्दाखेरि तपाईँहरू यहाँ हुनुहुन्छ, कुनै अब पदहरू लिन चाहनुहुन्छ भने तपाईँहरू लिनुहोस् है। हामी यस्तो कुराहरू त धेरै ठाउँमा बुझाउँछौँ, आउनुहोस्। टिकटक लाइभ त्यत्रो चलाइरहेको छ, हाम्रो सेमी आन्दोलनले पनि चलाइरहेको छ है। अनि हामीले अघि भन्नुभयो उहाँले बुद्धराज सरले पनि चलाउनु भएको छ, हाम्रै गाउँको अपाङ्ग हुनुहुँदो रहेछ, उहाँलाई पनि भेटेँ मैले अस्ति। अनि भेटेँ उहाँलाई पनि म पनि धेरै सहयोग गर्दै हिँड्ने मान्छे हो। म चाहिँ तपाईँको त्यो मन्दिरमा गएर सहयोग गर्दैन, मन्दिरको बाहिरपट्टि बस्ने जति पनि अपाङ्गहरू छन्, दृष्टिविहीन छन्, आँखा नदेख्नेहरू, तिनीहरूले चाहिँ म सहयोग गर्छु। आफूले किन 1 रुपियाँ किन नहोस्, 5 रुपियाँ किन नहोस् है, आफूले जति सक्छ, आफ्नो योग्यता कति छ त्यति चाहिँ म सहयोग गरेर हिँड्छु। मन्दिरमा गएर कुनै फलफुल चढाएर भेटी चढाएर हाम्रो कहिले पनि हामीले मागेको कुरा कहिले पनि पुग्दैन। एउटा ढुङ्गा हो त्यो भनेको मान्छेको कला हो, मान्छेले बनाएर तपाईँको मान्छेले नै चाहिँ त्यो सबै बनाएको कुरा हो कि आफसे आफ उत्पत्ति भएको भगवान् कुनै पनि छैन। भगवान् भनेको हाम्रो बुवा र मम्मी मात्रै हो। बुवाले कर्म दियो, आमाले जन्म दियो, 9 महिना त्यस्तो दुःख गर्यो, 1 वर्ष 2 वर्ष ढाडमा बोक्यो, त्यो मात्रै तपाईँको भगवान् हो। यदि बाउ र आमै नभएको भए हामीले यो पृथ्वी संसार देख्न पाइन्थ्यो? पाइँदैन थियो। भगवान् भनेको हाम्रो बुवा र मम्मी मात्रै हो, अरू कोही छैन।
ल
म चाहिँ एउटा धर्मको रूपमा चाहिँ नास्तिक धर्म मान्छु, म धर्म नै मान्दिनँ। यदि तपाईँहरूले हिन्दू भनेको चाहिँ हिन्दू धर्म भनेको हिन्दू धर्म होइन, उहाँले भनिहाल्नु। नेपालीबाट उच्चारण गर्दाखेरि चाहिँ तपाईँको हि भनेको हत्या हिंसा गर्ने, दु भनेको एक अर्कालाई दुःख दिने नेत भएको मान्छेलाई चाहिँ हिन्दू भन्छ। इरानी भाषाबाट चाहिँ तपाईँको चोर फटाकुन्डा लुटेरा डाकाहरूलाई चाहिँ तपाईँको त्यो ऊ भन्छ कि तपाईँको हिन्दू भनिन्छ, शब्द त्यहाँबाट चाहिँ उच्चारण गरिन्छ। अनि तपाईँहरूकोतिर अझै पनि संस्कार के छ? संस्कार एउटा चाहिँ नि गाईको गोबर ल्याएर लिप्ने चलन छ घर लिप्दाखेरि छै छैन भन्नु
छैन, यो तनाव गयो।
छ होला, पहिला थियो होला,
धेरै कम भयो अहिले चाहिँ, अहिले आएर चाहिँ, पहिला पहिला त थियो।
अहिले कम भयो, पहिला थियो।
त्यो गोबर त अहिले त त्यो रातो
जस्तै तपाईँको अलिकति
त्यो रातो माटोमा मिसाएर कि हो, त्यही भने हो सरले।
माटोसँग गोबर त मिसाउँछ, त्यो भैँसीको जे दिएको नि मिसाउँछ कि त्यो कि।
हो त्यसको पनि छ। तपाईँको कहिले पनि हाम्रो कुलपितृहरू चाहिँ नि कहिले पनि खुसी हुन सक्दैन, किन भन्दाखेरि गोबरले लिप्यो भने नै गु नै गोबर नै गनाउने त्यसले लिपेर कहिले पनि हाम्रो ऊ चोखिन्छ, कुलपितृको आत्मा शान्ति हुन्छ, हुँदैन, सुनमा सुगन्ध पाउँदैन क्या।
नि
त्यसमा चाहिँ हामीले बरु सिकाउनु पर्ने छेत्री बाहुनले सिकायो भने यो नेतृत्व।
नम्बर खोरे मलाई
फेरि छेत्री बाहुनले के सिकाएको भन्दाखेरि उसको बाहुनले एउटा गाई पाल्यो, गाईको गोबर पनि तपाईँको बिक्री गराउनको लागि, सबैले त गाई पाल्दैन, अब घर लिप्दाखेरि चाहिँ गाईको गोबर लगाएर लिप्नु भनेपछि त मान्छेले अलिअलि पैसा तिरेर भयो भने किनेर लिप्ने भयो नि त।
को यहाँ
उसको गाईको चाहिँ गोबर बिगाउनुको लागि चाहिँ नि उसले त्यो गरेको है। अनि एउटा गाईको गौत पनि खान लाउँछौँ मान्छेलाई, हिन्दू धर्मावलम्बीहरूले त खान्छ पनि, तर उनीहरूले चाहिँ खाँदैन, उनीहरूले चाहिँ यसो लाए जस्तो गर्छ, फुत्त बाहिर फालिदिन्छ। हाम्रो पिउने त हाम्रो मान्छे हो, अहिले पिउने त हाम्रो मान्छे। त्यो गौत भने केले खान्छ भने एउटा बोट बिरुवा साग सब्जी ढुङ्गा माटोले खाने चिज हो। मान्छेले खायो भने मान्छेको शरीरबाट चाहिँ नपचेको बिगार त्यो बाहिर फ्याँकेको चिज आफूले खायो भने त्यो बिक्स हो है। त्यस्तो बाहुनले भनेको जति पनि नराम्रो मात्रै सिकाइरहेको अवस्था छ, राम्रो भनेको एउटा पनि सिकाएको छैन है बाहुनले हामीलाई सिकाउँदाखेरि। अब हिन्दू धर्मावलम्बीहरूको गाईलाई त आमा मान्छ, यदि आमा गाई हो भने बाउ गोरु हुनुपर्छ। गाईले मान्छे कहाँबाट पैदा भयो, त्यो गाईको नाम के थियो, गोरुको नाम, तेरो बाउको नाम के थियो, प्रमाण ल्याएर आऊ भन्दाखेरि गाईले दुध दिन्छ भन्छ क्या। दुध त मानवले पनि दिन्छ, जीव जन्तु जुनै पनि जेले पनि दिन्छ, दुधिलो जनावर मानव जेले पनि दिन्छ। तर त्यहाँबाट त्यो प्रमाण ल्याएर आऊ भन्दाखेरि राष्ट्र जनावर हो भन्ने। राष्ट्र जनावर त अस्ट्रेलियाको कङ्गारू मजाले चाहिँ खाना दिन्छ, वञ्चित गरेको छैन। चाइनाको बिरालो तपाईँको मजाले खाना दिन्छ, काटेर खाना दिन्छ, त्यसमा बैन गरेको छैन। भनेपछि हाम्रो राष्ट्र जनावरलाई चाहिँ हामीले गाई काटेर खाँदा चाहिँ जेल बस्नुपर्छ। त्यो नीति नियम राम्रो होइन। गाई पनि ल यो प्रजातिको चाहिँ गाई भन्यो भने हामी त्यो पनि मान्छौँ। गाई त धेरै प्रकारको हुन्छ नि, नेपाली गाई हुन्छ, जर्सी हुन्छ, तपाईँको याक गाई हुन्छ, चौरी गाई हुन्छ, धेरै प्रकारको गाईहरू हुन्छ। यो गाई भनेर त तोकिदिनु पऱ्यो, त्यो पनि तोकेको छैन। हिजो माओवादीको कालमा नै गाई काटेर खान सिकाउने पनि माओवादी नै हुन्, हजुर, बाबुराम प्रचण्डे हुन्। अनि अहिले गाई काटेर खाँदा त्यो माओवादी शासन सत्तामा हुँदाखेरि बाबुराम प्रचण्डले नै जेल हालिरहेको अवस्था छ।
जेल हाल्ने पनि बाबुराम प्रचण्ड।
हेर्नुहोस्, शासन सत्तामा हुँदा त हो, हिजो हामीले नै सिकाएको कुरा सिकेछ, खाएछ, ल ठिक छ त, खानु नहुने चिज त होइन, खाने चिज हो। हाम्रो त पुर्खाको उखानै छ नि, तपाईँहरूलाई थाहा छ थाहा छैन, थाहा होला सायद। यो के भन्छ भन्दाखेरि हाम्रो पुर्खाहरूको एउटा उखान के छ भन्दाखेरि तानिन्जेल हलो तान्ने, हलो तान्न छोडेपछि ढिँडो तान्ने भन्ने हाम्रो उखानै छ। गाईहरू काटेर खान नहुने चिज होइन, काटेर खानु हुन्छ। त्यसले गर्दा जति पनि हामीले विकृतिहरू चाहिँ सबै चाहिँ नि राम्रो राम्रोलाई स्थापना गरौँ, नराम्रो जतिले सबै फ्याँक्दै जाउँ। गाई काटेर खान नहुने चिज पनि होइन, खाँदा हुन्छ, तर पुज्नेले पुजोस्, खानेले खान पाओस्, खुल्लम खुल्ला खान पाओस्।
खाइरहेछ यहाँ त।
विश्वमा गाई काटेर खाने देशहरू कहाँबाट कहाँ पुगिसके, हाम्रो गाईलाई पुज्ने देश चाहिँ जहिले पनि झन् डाउन झन् डाउन भएर गयो। अनि त्यसले गर्दा अब तपाईँहरू को को चाहिँ बस्नुहुन्छ है, यदि मन पर्यो भने भोलिको अन्तिमको घडी त यो है, फेरि अन्तिमको घडी चाहिँ त छलफल गरौँ।
अब छलफल गरौँ न उहाँहरूसँग,
अन्तिमको घडी भने चाहिँ एउटा बाहुनवाद र एउटा चाहिँ नि मङ्गोलवाद मात्रै आउँछ अन्तिममा चाहिँ।
को बस्ने अध्यक्ष सचिव।
तपाईँहरूले यो कुरो चाहिँ लेखेर राख्दा पनि हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन एकदम तीव्र गतिमा अगाडि बढिसकेको छ, यो कुरो बुझिसकेको पनि छ।
कि स्टप गरौँ कि राखौँ भिडियो?
मैले एउटा पोस्ट गरेको थिएँ कि फेसबुकमा, मैले के पोस्ट गरेको थिएँ भने बाख्रा खाएको घाँस र छेत्री बाहुन छेत्री चलाएको रहेछ कहिले उँभो लाग्दैन भनेर मैले त्यो पोस्ट हानेको थिएँ होइन।
हजुर, हो, ऊ लाग्दैन। हजुर,
मलाई कम्ती मलाई 150 जनाले मलाई अनफ्रेन्ड गरेँ क्या, मलाई कति गाली गरेको थियो क्या मलाई क्या बाहुन छेत्रीहरूले क्या, यताको वडा अध्यक्षले मलाई होइन कति धेरै थर्काएको थियो क्या मलाई के, मैले कति पिट्छु भनेको थिएँ कि मलाई, मैले खाली खोलामा गाडिदिन्छु त्यस्तो खालको प्रहार पनि गरेको थिएँ कि मलाई क्या।
ए हजुर हजुर। त्यस्तो फेरि झगडा गराउन चाहिँ हाम्रै मान्छेले लाउँछ, छेत्री बाहुनले सक्दैन। हाम्रै मान्छेले झगडा गराउने, कुट्न लाउने, पिट्न लाउने, पैसाको प्रलोभन देखाएर चाहिँ
अनि त्यो वडा अध्यक्ष कुन चाहिँ वडा अध्यक्ष
चण्डेश्वरी चलाएकै
हाम्रै मान्छेले लाउने कुरो त्यो हो।
चण्डेश्वरी
पहिला भोजली।
छेत्री बाहुनको नेत भनेकै एक अर्कामा चाहिँ समाजमा मिलेर बस्ने समाजलाई चाहिँ बाँड्ने
त्यो त माओवादीको होइन चण्डेश्वरी त।
ल
त्यो काम गर्छ। अब।
अब एउटा।